मानिस कुन लोकबाट आएको होला? जन्मकुण्डलीमा सूर्य र चन्द्रमा कुन बलियो छ र ती ग्रह कुन द्रेष्काणमा छ? यदि सूर्य र चन्द्रमा गुरुको द्रेष्काणमा भए जातक देवलोकबाट आएर जन्म लिएको हो। चन्द्रमा र शुक्रको द्रेष्काण भए पितृलोकबाट आएको हो। सूर्य र मङ्गलको द्रेष्काण भए मृत्युलोकबाट आएर जन्म लिएको हो। बुध र शनि द्रेष्काणमा भए नरकबाट आएर जन्म लिएको हो हुन्छ। यदि द्रेष्काणपति आफ्नो उच्च राशिमा भए जातक देवलोकबाट आएर उच्च श्रेणीमा बसेको हुन्छ। नीच भए दुखी योगीको श्रेणीमा आएको छ। जातक मरेपछि कुन लोकमा जान्छ? जन्म लग्नबाट छैटौँ, सातौँ, आठौँ स्थानमा जुन ग्रह बलियो भएर बसेको छ, जातक मरेपछि त्यस लोकमा जान्छ। गुरु भए स्वर्गमा, चन्द्रमा भए चन्द्र शुक्रमा भए पितृलोकमा, सूर्य र मङ्गल भए मृत्युलोक अर्थात् पृथ्वीमै पुनः जन्म लिन्छ। बुध र शनि भए नरकमा जान्छ। छैटौँ, सातौँ, आठौँ स्थानमा कुनै ग्रह नभए षष्ठम र अष्टम भावमा जुन द्रेष्काण छ त्यसको स्वामी ग्रहलाई हेर्नु पर्दछ। गुरु कर्कट राशिमा भई 1, 4, 7, 10, 6, 8 स्थानमध्ये कुनै पनि स्थानमा बसेको रहेछ भने जातकले सिधै मोक्ष प्राप्त गर्दछ। मीन लग्न भएर शुभ ग्रहको नवमांश भएर अन्य।